नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु र आजको यो भिडियोमा चाहिँ हामीले बजारको आजको अवस्था र आगामी दिनमा हामीले सेयर खरिद गर्ने कि बिक्री गर्ने, आजसम्म लगातार छैटौँ दिन पनि बजार बढेर बन्द भएको छ र यस्तो अवस्थामा हामीले कस्तो तरिकाले लगानी गर्न सकिन्छ, ट्रेडिङको लागि हामीले कस्ता कम्पनीहरू छनौट गर्ने लगायत सम्पूर्ण कुराको बारेमा चाहिँ हजुरहरूले जानकारी पाउन सक्नुहुन्छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। र साथीहरू, आजको विषयवस्तुतर्फ लाग्नुभन्दा अगाडि एउटा महत्त्वपूर्ण कुरामा चाहिँ जानकारी गराउन चाहे। आदर्श लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेमा सूचीकृत भएको छ। कम्पनीको 2,07,000 किता सेयर चाहिँ नेप्सेमा सूचीकृत भएको हो र यो कम्पनीले सर्वसाधारणलाई निष्कासन गरेको 67,000 किता, संस्थापकहरूले लगानी गरेको 1,40,000 किता गरी सो बराबरको सेयर चाहिँ नेप्सेमा सूचीकृत भएको छ र नेप्सेले कम्पनीको सेयरलाई न्यूनतम 122 रुपियाँ 88 पैसादेखि अधिकतम 368 रुपियाँ 64 पैसा ओपनिङ रेन्ज प्रदान गरेको छ र उक्त ओपनिङ रेन्जको आधारमा चाहिँ मङ्गलबारदेखि कम्पनीको सेयर कारोबारमा आउनेछ। यदि मङ्गलबार कारोबार हुन नसकेको खण्डमा फेरि बुधबार स्पेसल प्री ओपन सेसनबाट नै कारोबार चाहिँ गराइनेछ र स्पेसल प्री ओपन सेसनमा कारोबार हुन नसकेको खण्डमा जहिले स्पेसल प्री ओपन सेसनमा कारोबार खुल्नेछ त्यसपछि नियमित रूपमा चाहिँ कारोबार हुनेछ। र साथीहरू, यो सेयरलाई चाहिँ नेप्सेले एडिएलबी कारोबार सङ्केत प्रदान गरेको छ र उक्त कारोबार सङ्केतमा कम्पनीको सेयर चाहिँ दोस्रो बजारमा कारोबार हुनेछ। र साथीहरू, अब हामी नेप्सेतर्फ नै लागौँ। आज 2029.43 को बिन्दुमा नेप्से पुगेर बन्द भएको छ। 18.03 अङ्कले बढेको छ भने 0.90 प्रतिशतको वृद्धि चाहिँ हामीले नेप्सेमा देखिएको छ र बलिया कम्पनीहरूको सूचक सेन्सिटिभ इन्डेक्स पनि 2.83 अङ्कले बढेर 388.76 को बिन्दुमा पुगेको छ भने टर्नओभर 1 अर्ब 31 करोडमा सीमित भएको छ। टर्नओभरमा केही गिरावट देखिएको छ भने मार्केट हामीले देख्न सकिन्छ सुरुवाती केही समय घट्दो लयमा गए पनि जब बजार चाहिँ 12 बजे पछाडि आफ्नो लयमा फर्किएको थियो र अन्तिमसम्म पनि मार्केट राम्रै अङ्कले बढेर नै बन्द भएको छ र आज 211वटा कम्पनीहरूको मात्रै सेयर कारोबार चाहिँ भएको छ। अब अहिले मर्जको कारणले गर्दा धेरै कम्पनीहरूको सेयर चाहिँ कारोबार हुन सकिरहेको छैन। र त्यसै गरी आज हामीले सब इन्डेक्स वाइज हेर्ने हो भने ट्रेडिङ म्युचुअल फन्ड बाहेकका सबै सब इन्डेक्समा हामीले वृद्धि देख्न सकिन्छ र होटल एन्ड टुरिज्ममा आज धेरै आकर्षण देखिएको छ भने अदर्स, त्यसै गरी लाइफ इन्सुरेन्स, फाइनेन्स, हाइड्रोपावर र त्यसै गरी डेभलपमेन्ट लगायतका सब इन्डेक्समा चाहिँ लगानीकर्ताहरूको उच्च आकर्षण चाहिँ देखिएको छ। खास गरी होटल एन्ड टुरिज्म सेक्टर चाहिँ अब अहिलेको यो क्वार्टरको रिपोर्ट चाहिँ राम्रो निष्कासन हुने अपेक्षा गरेको हुनाले नै अहिले अलिकति बढी चलायमान भएको छ, किनकि अब रिपोर्ट पनि धमाधम आउने क्रम जारी रहनेछ। त्यस कारणले गर्दा पनि लगानीकर्ताहरूले सुरुमा नै सेयर खरिद गरेका हुन सक्छन्। र त्यसै गरी आज बजार बढेको दिन वरुण हाइड्रोपावरको सेयर मूल्य सर्वाधिक 9.98 प्रतिशतले वृद्धि भएको छ। इनर्जिङ नेपालको 9.62 प्रतिशतले मूल्य वृद्धि भएको छ। सिजिएचको आज 6.06 प्रतिशतले मूल्य वृद्धि भएको छ। अपी hydropower, TRH, OHL, SHEL, SHL, NHDL, EDBL लगायतको चाहिँ आज सर्वाधिक मूल्य वृद्धि भएको छ। र त्यसै गरी आज बजार बढेको दिन SLCF, KEF, SBCF, CMF2, SWBBL, GBIL debenture 86 87, NIC debenture 83 84, KMCDB, GMFBS, त्यसै गरी SBI debenture 86 लगायतको चाहिँ आज सर्वाधिक मूल्यमा गिरावट देखिएको छ। भने कारोबार रकमका आधारमा शिवम सिमेन्टको सर्वाधिक रकमको सेयर कारोबार भएको छ। एलआइसिएलको दोस्रो स्थानमा रहेको छ। अपी, अप्पर तामाकोशी, GUFL, NTC, HDL, NIC Asia bank, CIT, LICN लगायतको चाहिँ आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। र देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो नेप्सेको डेली चार्ट हो र यसलाई हामीले विकली आवरली पनि हेर्न सकिन्छ र मार्केट खुलेको बेलामा चाहिँ हामीले लाइभ हेर्न पनि सकिन्छ। र मार्केट करिब करिब 1805-7 को बिन्दुमा आएर बढ्न सुरु गरेको हो। त्यसपछि बजारले चाहिँ एकपटक राम्रै मुभ लियो र 2150-58सम्म पनि पुग्यो। त्यसपछि केही करेक्सन लिएको बजारले फेरि चाहिँ बढ्ने क्रमलाई चाहिँ निरन्तरता दिएको छ र आजको दिनसम्म मार्केट लगातार छैटौँ कारोबार दिनसम्म पनि बजार बढेर नै बन्द भएको छ र यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ। र बजार अब अहिले खास गरी मौद्रिक नीतिको कारणले गर्दा लगानीकर्ताहरूको त्यति चहल पहल रहन नसके पनि मार्केट चाहिँ बढ्दो क्रममा रहेको छ। यसले लगानीकर्ताहरूको मनोबललाई चाहिँ गिर्न दिँदैन। र साथीहरू, कारोबार रकम हिजोको तुलनामा केही सामान्य वृद्धि भएको छ। सुरुवाती केही समयमा राम्रो कारोबार रकम आउन सकिरहेको थिएन र अन्तिममा चाहिँ कारोबार रकममा पनि बिस्तारै वृद्धि हुँदै गएको अवस्था छ र हामीले देख्न सकिन्छ बजारको अब यदि मार्केट घटिहाल्यो भने पनि हाम्रो सपोर्टको एरिया भनेको 1908 को बिन्दुमा रहेको छ, अर्थात् 1900 को हाराहारीमा हाम्रो महत्त्वपूर्ण सपोर्ट देखिएको छ र रेसिस्टेन्सको रूपमा चाहिँ हामीले 2148लाई लिन सकिन्छ। योभन्दा पहिलाको चाहिँ बजारको हाई जुन यो 1800बाट बढेर माथि पुगेको थियो त्यो लेभलको हाई चाहिँ हाम्रो अबको रेसिस्टेन्स हुनेछ भने त्यसपछि अझ स्ट्रङ सपोर्टको रूपमा हाम्रो 1806-7तिरको बिन्दु रहनेछ भने अबको बजारको टार्गेट यदि मार्केट बढी नै रह्यो भने र मार्केट चाहिँ यसरी नै निरन्तर रूपमा सकारात्मक हुँदै गयो भने हाम्रो फर्स्ट टार्गेट भनेको 2260 र 2498 चाहिँ सेकेन्ड टार्गेट रहनेछ। र हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर एउटा डाउन ट्रेन्ड चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ, यो एउटा डाउन ट्रेन्ड हो र जसलाई यदि आगामी दिनमा ब्रेकआउट गरेर माथितिर बजार चाहिँ रहन सकेको खण्डमा अर्थात् करिब यो 2550लाई चाहिँ क्रस गरेर बजार चाहिँ माथितिर रहेको खण्डमा माथि नै क्लोज दिएको खण्डमा चाहिँ आगामी सेयर बजारको यात्रा चाहिँ अझ मजबुत रहनेछ र त्यसको लागि चाहिँ ठिकै छ। अब 6 कारोबार दिन मार्केट करिब करिब कति 1900 को बिन्दुबाट बढेर 2000 करिब 100 अङ्कभन्दा बढी वृद्धि भइसकेको छ र यस्तो अवस्थामा अब सामान्य करेक्सन हुन आवश्यक पनि हो र करेक्सन भइरहेको पनि छ। इन्ट्राडेमा मार्केट घटिरहेको छ, फेरि बढिरहेको छ र यस्तो किसिमले चाहिँ हामीले देखिरहेका छौँ जुन सकारात्मक पनि देखिएको छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको बजार यहाँबाट बढ्दै गर्दा एउटा ट्रेन्ड लाइन गराएको छ मार्केटले, तपाईहरुले देख्न सक्नुहुन्छ। यो मैले यहाँनिर कोरेको पनि छु हैन, यो एउटा चाहिँ ट्रेन्ड लाइन हो मार्केटको र यो लेभलबाट बढ्यो, करेक्सन भयो, यो ट्रेन्ड लाइनभन्दा तल झर्न सकेन, फेरि मार्केट बढ्यो र आगामी दिनमा पनि यो ट्रेन्ड लाइनलाई टच गर्छ र मार्केट माथितिरै फर्कन्छ भने त्यस्तो अवस्थामा पनि मार्केट धेरै नै माथि पुग्न सक्ने सम्भावना रहन्छ। र हामीले यसरी हेरिरहँदा यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर बजार तलतिर झरेको खण्डमा भने आगामी दिनमा बजारको यात्रा झन् तल हुन सक्छ। र अब महत्त्वपूर्ण कुरा हामीले के हेर्ने हो भने हामीले सेयर खरिद गरिरहेका छौँ भने ठिक छ, हामीले सेयर खरिद गरेको सेयरलाई चाहिँ अहिलेको अवस्थामा होल्ड गरेर बस्न सकियो। र अब के गर्ने भने तपाईहरुले कहिले बेच्ने भन्ने प्रश्न सोध्नु भएको छ भने हामीले भोलि पर्सिका दिनहरूमा हेर्ने, सामान्यतया सामान्य करेक्सन आउँछ र सपोर्टको एरियाबाटै फर्किन्छ भने त्यसमा हामी चिन्तित हुनु पर्दैन हैन, चिन्ता मान्नु कुनै पनि चिन्ता मान्ने कारण छैन। तर बजार चाहिँ निरन्तर रूपमा घटेर यो लेभललाई ब्रेकआउट गरेर तल गयो अथवा यो 2550तिरको हाराहारीमा पुगेर मार्केट फेरि पनि तलैतिर फर्कियो, मार्केटले घट्ने सङ्केत देखायो भने त्यस्तो अवस्थामा चाहिँ हामी एक्जिट हुने हो है त। त्यस्तो अवस्थामा यदि फेरि पनि मार्केट चाहिँ यो एरियातिर पुगेर घट्न सुरु गर्छ भने मार्केटले यहाँबाट घट्दै गर्दा एउटा डाउन ट्रेन्ड गराएको छ, त्यसलाई चाहिँ टच गर्नको लागि पुगेको पनि हुनसक्छ। त्यसैले यो एरियालाई ब्रेकआउट गर्यो भने मार्केट एकदमै उछालसहित वृद्धि हुने सम्भावना देखिन्छ। यदि यसलाई टच गरेर तल झऱ्यो भने मार्केट यो ट्रेन्ड लाइनसम्म आएर फर्किने सम्भावना हुन्छ र यो ट्रेन्ड लाइनसम्म आएर पनि मार्केट फर्किन सकेन भने त्यसपछिको यात्रा चाहिँ झन तलको चाहिँ रहनेछ। त्यसैले हामीले त्यो किसिमको रणनीति अनुसार चाहिँ लगानी गर्नु पर्यो। र साथीहरू त्यही नै हो आजको भिडियोमा, अब खास अरू केही पनि छैन। सेक्टर वाइज चाहिँ हामीले हेर्ने हो भने एकछिन है त, होटल एन्ड टुरिज्म चाहिँ आज राम्रो देखिएको छ।
होटल एन्ड टुरिज्मलाई हेर्नुहोस् त, राम्रो, एकदमै राम्रो देखिएको छ होटल एन्ड टुरिज्ममा। र अब यो वृद्धि चाहिँ एकदमै राम्रो रहेको छ र यो लेभललाई ब्रेकआउट गरेर माथि गयो भने यसमा चाहिँ एकदमै राम्रो अवसर चाहिँ हुनेछ लगानीकर्ताहरूको लागि। यो 2890को लेभललाई चाहिँ ब्रेकआउट गरेर माथि गयो भने चाहिँ त्यस्तो अवस्थामा अत्यन्तै राम्रो हुनेछ। र होटलका लगानीकर्ताहरूले धेरै समयदेखि कुरिरहेका थिए होइन, मार्केट चाहिँ बढिरहेको बेलामा पनि राम्रोसँग बढेको थिएन र अहिले आएर चाहिँ आजको दिनमा हामीले केही सुधारका सङ्केत देख्न सकिन्छ। पक्कै पनि यसमा चाहिँ हामी सकारात्मक हुन आवश्यक छ। र जति पनि साथीहरू हुनुहुन्छ आज राम्रै प्रफिट चाहिँ कमाउनु भएको छ होटल एन्ड टुरिज्मबाट, जति पनि साथीहरूले चाहिँ लगानी गर्नुभएको छ। र मेन कुरा चाहिँ हामीले यो बुझ्न पर्यो कि अब यो एरियासम्म रहने बेलासम्म हामीलाई चाहिँ कुनै पनि समस्या छैन। र आगामी दिनमा यो लेभललाई, यो 2400तिरको हाराहारीलाई ब्रेकआउट गरेर बजार तलतिर गयो भने त्यस्तो अवस्थामा बजार यहाँबाट जसरी घटिरहेको छ नि, आगामी दिनमा पनि यो लेभललाई चाहिँ बजारले यसरी नै कायम गर्दै जाने हो, घट्दै जाने हो। तर आगामी दिनमा बजार यो करिब 2800 कति 2895तिरको लेभललाई ब्रेकआउट गरेर गयो भने त्यसपछि सिधै 3000 माथि चाहिँ पुग्नेछ यो होटल एन्ड टुरिज्मको। र आजको कारोबार रकम हेर्ने हो भने हेर्नुहोस् त, नेप्सेमा त्यति धेरै सुधार हुन सकेको थिएन। जब होटल एन्ड टुरिज्म सेक्टरमा चाहिँ लगानीकर्ताहरूको आकर्षण बढ्यो, ती सेक्टरहरूमा तानिए, त्यसपछि मात्रै मार्केटलाई चाहिँ माथि लगेको छ क्या। आज होटल एन्ड टुरिज्म सेक्टरको ठुलो भूमिका रहेको छ मार्केट ग्रिन गराउनुमा। ल हेर्नुहोस् त, कारोबार रकम पनि राम्रो आएको छ र राम्रो तरिकाले बढेको छ। अब यो वृद्धि भनेको चाहिँ जहाँसम्म लाग्छ होटल एन्ड टुरिज्म सेक्टरका लगानीकर्ताहरूले आगामी केही दिनसम्म चाहिँ राम्रो रिटर्न चाहिँ प्राप्त गर्नुहुनेछ। जस्तो कि हामीले यो लेभलबाट हेर्न सकियो नि त, मार्केट त यो लेभलदेखि बढ्न सुरु गरेको, सामान्य बढ्यो, करेक्सन भयो, फेरि केही बढ्यो, करेक्सन भयो र फेरि बढ्यो, सामान्य करेक्सन भयो र मार्केट चाहिँ फेरि बढ्ने कोसिस गरिरहेको छ। अब यो लेभललाई चाहिँ बजारले ब्रेकआउट गर्न सक्ने सम्भावना पनि हामीले देख्न सकिन्छ है त। र त्यसको लागि अब मौद्रिक नीति नजिकिँदैछ। यदि मौद्रिक नीतिले नै हान्यो भने त त्यसमा कसैको पनि भन्नु केही छैन। यदि मौद्रिक नीतिले खासै प्रभाव गरेन, सकारात्मक नै आयो भने होटल एन्ड टुरिज्म सेक्टर चाहिँ तपाईँहरूको लागि ट्रेडिङमा चाहिँ अब एकदमै राम्रो चाहिँ हुनेछ है त। र त्यसै गरी अब यतिको करेक्सन, यतिको वृद्धिपछि अब यतिको करेक्सन आउनु चाहिँ हामीले सामान्य लिनुपर्छ कि अब वृद्धि भयो, सामान्य करेक्सन आयो, अब एक दिन, अब भोलिको दिनमा पनि बढ्ला हैन, सामान्य प्रफिट बुक हुन्छ, सामान्य करेक्सन हुन्छ, फेरि बढ्छ, यो यात्रा चाहिँ चलिरहन्छ। र त्यसै गरी अब राम्रो देखिएको छ होटल एन्ड टुरिज्ममा। कमर्सियल ब्याङ्कको हेरौँ, अब कमर्सियल ब्याङ्कमा त खासै ट्रेडिङ गर्न लायक त हुँदैन, तर कमर्सियल ब्याङ्कमा पनि एकदमै राम्रो चाहिँ देखिएको छ है त। ल हेर्नुहोस्, कमर्सियल ब्याङ्कमा पनि हामीले राम्रै नै देखिएको छ। अब कमर्सियल ब्याङ्क त मार्केट जस्तो चलिरहेको छ त्यही अनुसार नै गइरहेको छ। र अब हाम्रो रेसिस्टेन्स भनेको चाहिँ यो लेभल रहेको छ 1412, 1373 अहिले रहेको छ। र कमर्सियल ब्याङ्कमा त अब त्यस्तो ट्रेड गर्ने चान्स अब आउला, अबको बुलमा कमर्सियल ब्याङ्क कुद्न पनि सक्छ है त। त्यसैले पोर्टफोलियोमा चाहिँ सबै सेक्टरलाई चाहिँ समेटेर राख्नु होला है साथीहरू। तपाईँहरूले अब एउटै कम्पनीमा मात्रै ट्रेड गर्ने बानी हुनसक्छ कतिपयको, अब कुन कुन बेलामा कुन सेक्टर दौडिन्छ त्यो हामीले पत्तै पाइँदैन। बरु सय सय किता किन्ने, सबै सेक्टरको सेयर चाहिँ खरिद गरेर राख्ने। कुनै एउटा सेक्टर बढेको बेलामा अर्को सेक्टर घटेको हुन्छ हैन, त्यस्तो बेलामा चाहिँ हाम्रो रिस्क चाहिँ अलिकति कम हुन्छ। त्यसैले यो खरिद गर्ने बेलामा चाहिँ तपाईँहरूले सबै सेक्टरलाई समेटेर खरिद गर्नुहोला। र कमर्सियल ब्याङ्क पनि अब यसलाई ब्रेकआउट गरेर माथि जान सकेको खण्डमा राम्रै देखिनेछ। हाइड्रो पावरमा चाहिँ हाइड्रो पावर पनि ठिकै छ, त्यति नराम्रो छैन। हाइड्रो पावर पनि अब यो लेभललाई कसरी रियाक्ट गर्छ भन्ने हो हैन। 2513को बिन्दुलाई हाइड्रो पावरको एमएसिडी पोजिटिभ नै छ। त्यसै गरी यसको चाहिँ बोलिङ्गर ब्यान्ड, हाइड्रो पावरको बोलिङ्गर ब्यान्ड अनुसार मिडल ब्यान्डलाई चाहिँ सपोर्ट बनाइरहेको छ। अप्पर ब्यान्डसम्म चाहिँ पुग्न सक्ने सम्भावना, अर्थात् यो लेभललाई फेरि पनि टेस्ट गर्न जान सक्छ है त। त्यो सम्भावना चाहिँ हाइड्रो पावरले देखाएको छ। आरएसआईको लेभल हेर्ने हो भने त हाइड्रो पावरमा आरएसआई चाहिँ आज 52 रहेको छ। आरएसआईको लेभल चाहिँ हाइड्रो पावरमा राम्रै देखिएको छ। र फाइनेन्स राम्रो होला साथीहरू अझ ट्रेडको लागि। फाइनेन्स पनि ठिकै रहेछ। हाइड्रो फाइनेन्समा चाहिँ खासै त्यस्तो बढी चेन्ज चाहिँ छैन रहेछ र होटल चाहिँ एकदमै राम्रो भइरहेको छ है त। फाइनेन्सको 56 छ आरएसआई। आरएसआई अनुसार चाहिँ फाइनेन्समा हामीले ट्रेड गर्न सजिलो हुन्छ। आरएसआई जति माथि गयो त्यति ट्रेडको लागि चाहिँ हामीलाई इजी हुने गर्दछ। र यसको चाहिँ अब टार्गेट भनेको त्यही 1695 अर्थात् 1700सम्म चाहिँ यसको टार्गेट रहेको छ यदि बढेर माथि गयो भने फाइनेन्सको इन्डेक्स। होटलको हामीले आरएसआई हेरौँ न त एकचोटि। होटलको आरएसआई 57 रहेको छ। ल हेर्नुहोस् त, होटलमा चाहिँ एकदमै ट्रेड गर्न सकिने माहौल चाहिँ देखिएको छ। र होटलमा फेरि धेरै कम्पनीहरू पनि छैनन्। हामीले हेर्ने हो भने होटलमा चाहिँ एसएचएल रहेको छ एउटा, सोल्टी होटल हैन, जुन ल हेर्नुहोस् त सोल्टी होटल पनि अब राम्रै रहेको छ, जम्मा सस्तो रहेको छ, 210, यसको फेस भ्यालु चाहिँ 10 मात्रै छ क्यारे, मैले एक्ज्याक्ट चाहिँ हेरेको छैन तर त्यस्तै छ, फेस भ्यालु चाहिँ 10 नै रहेको छ त्यसको। र यसलाई चाहिँ ब्रेकआउट गरेर माथि गयो भने यसको पनि अबको टार्गेट अब यो लेभलतिर चाहिँ पुग्न सक्छ हैन, 248.50सम्म चाहिँ पुग्न सक्ने सम्भावना देखिन्छ। र रिपोर्ट पनि जहाँसम्म होटल सेक्टरका कम्पनीहरूको चाहिँ राम्रै आउनेछ है त। अब चन्द्रगिरी हिल्स त 2800 2900सम्म पुगेर झरेको कम्पनी हो हैन, निरन्तर लगानीकर्ताहरूले गुमाइरहेका थिए र अहिले आएर यसमा चाहिँ केही सुधारका सङ्केतहरू देखिएका छन्। र होटल सेक्टरका कम्पनीहरू छन् भने तपाईँहरूले भोलि पर्सिका दिनमा पनि हेर्न सक्नुहुन्छ र यो लेभललाई कसरी रियाक्ट गर्छ हैन, यो रेसिस्टेन्सको लेभललाई चाहिँ कसरी रियाक्ट गर्छ त्यसलाई चाहिँ तपाईँहरूले अन्दाज गरेर बिक्री गर्नुहोला हैन, त्यही अनुसारको सेयर खरिद बिक्रीमा चाहिँ रणनीति गराउनुहोला। र त्यही नै भने होटल राम्रो छ साथीहरू। आजको लागि यति नै गरौँ र भोलिको भिडियोमा हामीले फेरि पुनः हेर्नेछौँ नेप्सेको एनालाइसिस, कम्पनीहरूको बारेमा हैन छलफल गर्नेछौँ, कुन सेक्टर चल्नेछ त्यस विषयमा पनि हामीले छलफल गरौँला। र आजको लागि चाहिँ यति नै गर्न चाहेँ। धन्यवाद।